एकजना असल किसानले दुध बेच्ने विचार गरेछ, टनका टन डेरी खोलेर दुध बेच्ने विचार गरेछ, तर बिचरालाई थाहा के रहेन रहेछ भने दुध गाईले दिन्छ, अनि उसले किनेर ल्याएका जति जम्मै साँडे परेछन्, ऊ घाटामा गएछ। यो देशको लोकतन्त्र त्यही हो। तपाईँ हामी जुन जुन पार्टीका सदस्य छौँ हामी त्यही हौँ। साँडे पालेर गाईको दुधको व्यापार गर्न सकिँदैन। यदि गाईको दुधको व्यापार गर्ने हो भने गाई पाल्नुहोस्, त्यस अर्थमा गाई राष्ट्रिय जनावर हो, सम्मान गर्नुपर्छ। त्यस अर्थमा गाई हामीलाई प्रोटिन दिने आमा हो, त्यसकारण आमा भन्नुपर्छ। मैले धेरै गाई खान पाउनुपर्छ भन्ने साथीहरूलाई भन्ने गरेको छु। भू राजनीतिले गाईको पूजा भएको हो, धर्मको कारणले होइन। एउटा गाई काटेर एक दिनमा खान सकिँदैन, बाख्रो चाहिँ एक दिनमा खान सकिन्छ। त्यसैले मैले धेरै साथीलाई भन्ने गरेको छु, खानुहोस् न गाई काटेर, के भर, आधा खानुहोस् आधा फ्याँक्नुहोस् अनि बाख्राको दुध खानुहोस्। तर हाम्रो भू जोग्राफी र हाम्रो देशको माटोले के बनायो भने बाख्रा सानो हुन्छ, काटेर एक दिन खान सकिन्छ। गाई पाल्न पर्छ, गाई आमा हो, गाईको दुधका लागि एउटा गाईले 18 वर्ष तपाईँ हामीलाई पाल्छ। त्यसकारण यो काट्ने र मार्ने कुरा बन्द गरौँ, यो जातलाई विभाजन गर्ने कुरा बन्द गरौँ। काठमाडौँका 4 घर बाहुन र काठमाडौँका 4 घर ठकुरी बाहेक देशमा आजसम्म एमाले आओस् माओवादी आओस् कसैले शासन गरेको छ? यो विकृत केन्द्रीकरण, काठमाडौँ नै देश हो भन्ने जुन केन्द्रीकरण हो, सङ्घीयताको नाममा अर्को केन्द्रीकरण गरियो। त्यसैले काठमाडौँलाई भत्काउनु आवश्यक छ, यसको केन्द्रीयकरणलाई, र गाउँलाई स्वायत्त बनाउनुपर्छ। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरको टोटल डिजाइन, भौतिक संरचनाको टोटल डिजाइन हामीले निर्माण गरेका छौँ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो मोहन इन्जिनियर मोहन पनि यहाँ, दुर्गा पनि यहाँ। उति बेला त्यो छलफल गर्दा त हाम्रो दङ्गालजी पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। यो एउटा नयाँ मोडल हो। छवटा हामीले उपत्यकामा केन्द्रीय सहर बनाउनुपर्छ र छवटा उपत्यकाका केन्द्रीय सहर वरिपरि पेरिफेरल सिटी बनाउनुपर्छ। राजमार्ग तर्तिर हामीले 55% पपुलेसन पुर्यायौँ। सिमाना, इन्डियाको सिमानामा हाम्रा 55% पपुलेसन बस्छन्, सबै सहर त्यहाँ छन्। कुनै दिन गाह्रो भयो भने जनता जति गइसक्छन् अनि माथि त के बाँदर र हामी थोरै त बस्ने होला नि त। त्यसकारण हाम्रा सहरहरू सिमानाको क्षेत्रमा हुनु हुँदैन, सुरक्षा र विकास जोडिनु आवश्यक छ। हामीले त्यसको निर्माण गरेका छौँ। हामीले शिक्षाको नयाँ मोडल डेभलप गरेका छौँ। अघि सुभाष सरले भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई म पटक पटक भन्दैछु, निजी स्कुल नभन्नुहोस् है सर, निजी लगानीका स्कुल भन्नुहोस्। स्कुल सबै सार्वजनिक हुन्छ, लगानी पो निजी र सरकारी हुन्छ त। तर हाम्रा सरहरूले सबै निजी स्कुल भने हुनाले निजी र सरकारी भयो। निजी लगानी हुनसक्छ शिक्षामा, सरकारी लगानी हुनसक्छ। चाइनामा पनि निजी लगानीका स्कुल छन्, रसियामा पनि छन्, अमेरिकामा पनि सार्वजनिक स्कुल छन्। त्यसकारण हामीले यसको नयाँ मोडल डेभलप गरेका छौँ। 6 वर्षमा विद्यार्थीहरू प्राइमरी स्कुलमा पुग्नुपर्छ, 4 वर्ष एउटा तहमा पढ्छन्, व्यवहारिक शिक्षा सिक्छन् केटाकेटीहरू, जङ्गल जान्छन्, घुम्छन्, भैँसी हेर्छन्, गधा हेर्छन्, माटो खन्न सिक्छन्, डुल्छन्। अनि 4 पछि अर्को 3 आउँछ, विज्ञानका आधारभूत कुरा व्यवहारमा सिक्छन्। त्यसपछि अर्को 3 आउँछ, विज्ञानका सिद्धान्त सिक्छन्। त्यसपछि अर्को 3 आउँछ, विज्ञानलाई प्रयोग गर्छन्। त्यसपछि अर्को 2 आउँछ, व्यवहारिक रूपमा व्यवसाय सिक्छन्। र अधिकांश विद्यार्थीहरू, समय सिद्धियो भने भनिदिनु होला है। अब मैले सिद्ध्याएँ अनि ओके, अझै रहेछ 2-3 मिनट। ओके, अधिकांश विद्यार्थीहरू 12 सिद्ध्याएपछि अघि उनीहरूलाई अघि मैले भनेको 1 क्लासदेखि स्कुलले जम्मा गरेको बच्चा बच्चीको नामको जुन बचत हो, त्यो बचतको ग्यारेन्टीमा सरकारबाट 10 लाख रुपियाँ लिएर जान्छन् र उनीहरू व्यवसाय सुरु गर्छन्। बाँकी हायर एजुकेसनमा जाने इन्ट्रान्समा बस्छन्, पास भए मेडिकल डक्टर हुन्छन्, फेल भए प्यारामेडिक्स हुन्छन्, ती पनि गाउँमा जान्छन्। र हामीले शिक्षा प्राधिकरणको कुरा गरेका छ र शिक्षा विश्वविद्यालयको एउटा परिष्कृत परिकल्पना गरेका छ। बोर्डिङ स्कुलमा वा निजी लगानीका स्कुल र सरकारी स्कुलमा पढाउने शिक्षकहरूले त्यो विश्वविद्यालयमा पास गरेर आएपछि कथित शिक्षा आयोग आवश्यक छैन भनेका छौँ। प्राधिकरणले सबै कुरो निर्माण कन्ट्रोल गर्छ र प्राधिकरणका 5 जना सदस्यहरू पार्लियामेन्टभित्र भोटिङ भएर निर्वाचित हुन्छन्। कुनै प्रधानमन्त्रीका झुन्डामुन्डा आउनेवाला छैनन्। हामीले यो मोडल डेभलप गरेका छौँ। यसको बारेमा बृहत्तर हेर्नुहोस्, रिसर्च गरेर गरेका छौँ, कल्पना गरेर लेखेको छैन। हामीले स्वास्थ्यको मोडल डेभलप गरेका छौँ, यो किताबमा छलफल छ। र हामीले के भनेका छौँ भने प्रत्येक ओडामा एउटा हेल्थ सेन्टर हुनुपर्छ। त्यसले चार चिज गर्छ। एक, खुट्टा भाँचिएका लडेका मान्छेहरूको प्राथमिक उपचार गर्छ। डढेका मान्छेहरूलाई 8-10 घन्टा बचाउँछ। सुत्केरी हुन लागेको मान्छे मर्न लाग्यो भने 1-2 घन्टा बचाउँछ अनि त्यसपछि महामारी रोक्छ। बाँकी ठुल्ठुला हस्पिटल नै हुनुपर्छ। ठुल्ठुला हस्पिटलमा दीर्घ रोगको निदान हुन्छ, उनीहरूलाई त्यहाँ लाने 55वटा हेलिकप्टरलाई हामीले एम्बुलेन्स बनाउने हो भने यी अहिले तल सहरमा इन्डियन सरकारको सहयोग भने एम्बुलेन्स सबै खारेज गरे हुनेछ। हामीले त्यसको हिसाब निकालेको छ। र अहिलेको शिक्षाले खर्च गरेको 2 खर्ब 17 अर्ब मध्ये हामीले 1100 नयाँ सार्वजनिक स्कुल बुढा नीलकण्ठ जस्ता स्कुल बनाउँदाखेरि त्यसलाई सञ्चालन गर्दाखेरि 1 खर्ब 37 अर्बमा टोटल स्कुल सञ्चालन गर्न सकिँदो रहेछ। 55 अरब त कर्मचारीले भत्ता खाएका रहेछन् अहिलेसम्म शिक्षाको बजेटको नाममा। तलब त छ र यी सबै कर्मचारीका विदेशी विश्वविद्यालयका त्यो एफिलिएटेड कलेजहरू रहेछन्, उनीहरू भित्रपट्टि बाहिरहरूले चलाउने। त्यसकारण बजेट बचाउन सकिन्छ भन्ने हामीले हिसाब निकालेका छौँ। हामीले कृषिको मोडल गरेका छौँ। कृषिको मोडल भने ढाकाजी हो, जसले खेती गर्छ उसले जोत्नुपर्छ। त्यसकारण अहिलेका सबै कृषि विश्वविद्यालय र कृषि कलेजहरूलाई क्लर्क उत्पादन गर्ने होइन, किसान उत्पादन गर्ने पढाउने हो। सायद देशमा यी कृषि कलेजले आज 200 कृषक जन्माइदिएको थियो भने देश कहाँबाट कहाँ पुग्थ्यो। त्यसकारण अब किसान उत्पादन गर्नुपर्छ। हामीले वन्यजन्तुको कुरा गरेका छौँ र डोल्पाबाट मात्रै हामीले चौरी र भेडा पालन गरेर वर्षमा 1 खर्ब कमाउन सक्दो रहेछ उन बेचेर विदेशलाई। जुम्लाले मात्रै स्याउबाट वाइन बनाएर हाम्रा इन्डियन युवाहरूलाई खुवाएर मात्रै अरबौं रुपियाँ कमाउन सक्ने रहेछ। तर यो किन हुन दिएन? हुन नदिएको लास्ट 2 पोइन्ट। एक, हाम्रो मान्छेले सही प्रतिनिधि यो व्यवस्थामा निर्वाचन गर्न सक्दैन। यो उदारवाद भनेको यो भ्रष्ट व्यवस्था हो। यहाँ यसले के गर्छ भन्दाखेरि लक्ष्मी मेरो भतिजो सांसद उठ्छ यसपालि, मेरै क्षेत्रमा उठ्यो भने मसँग भोट माग्न आउँछ अनि उसले मलाई भन्छ, काका मलाई भोट दिनु पर्यो। म उसलाई के भन्छु, तिमीलाई भोट किन दिने? ऊ भन्छ तपाईँलाई के चाहिएको छ? मलाई मेरो बाटो पिच हुनु परेको छ। उसले भन्छ म पिच गराउँछु। अनि उसको र मेरो सम्झौता हुन्छ, म भोट किन हाल्छु, मलाई पिच चाहिएको छ, उसलाई जित्नु छ। यो सम्झौता हो कि मताधिकार हो? अहिलेसम्म तपाईँहरू मत हाल्न गएको भनेर भन्दै हुनुहुन्छ। यो बार्गेनिङ, यो विशुद्ध यसलाई इन्ड्युस्ड डेभलपमेन्ट भनिन्छ, कुत प्रेरित विकासको प्रणाली जसले विकासको योजनालाई फ्रेगमेन्ट गर्छ। हरेक निर्वाचनमा हेर्नुहोला, देउवालाई जतिसुकै कुटेको भए पनि डडेलधुरामा लगेर उभ्याउनुहोस्, उसैले जित्छ। किनभने सबैभन्दा बढी बजेट कसले लान्छ? अर्कोचोटि उसैले लान्छ। अनि म जितेर मलाई भोट मान्छेले हाल्दैन, किन हाल्दैन? म त नयाँ सांसद हुन्छु, मलाई बजेट दिन्छ। त्यसकारण नागरिकले के बुझिया छ, यी मान्छेहरूलाई जितायो भने के हुन्छ, बढी बजेट आउँछ। त्यसैले यो बार्गेनिङ हो, यो मताधिकार होइन। This is not democracy, this is partisanism, यो दलतन्त्र हो। त्यसकारण इन्ड्युस डेभलपमेन्टको लागि बन्ने प्रतिनिधिले कस्तो खालको भोटर खोज्छ? जुन भोटर 500मा राँगाको मासु खाएर भोट हाल्छ, त्यसैले यिनीहरूले 90% झुट्टा सूचनाहरू नागरिकमा पठाउँछन्। मैले देखाएको छु सबैका पार्टीले कस्ता कस्ता कुरा। उति बेला 48 सालमा झापामा निर्वाचन हुँदाखेरि झापाका एकजना प्रभावशाली वामपन्थी नेताले भनेका थिए, हामी 4 बिघा जग्गा दिन्छौँ, घर दिन्छौँ र स्कुल फ्री दिन्छौँ भनेका थिए। सबैले भोट हाले, 4 बिघा जग्गै थिएन। यस्ता सूचनामा भोट हुन्छ। त्यसकारण हामीले अहिलेको मत प्रणालीलाई मताधिकारमा परिणत गर्नु आवश्यक छ र त्यो मताधिकार प्रणाली अघि मैले भने प्रणालीले आउँछ। किन मेरो प्राध्यापक र शिक्षकको प्रतिनिधि मजदुरले छान्ने? म 6 लाख छु, 6 जना व्यक्ति, म मध्येबाट म भोट हालेर छान्छु। र अन्तिममा यो व्यवस्थाको औचित्यता कहाँ छ पढ्नुहोस् साथीहरू, बौद्धिकहरू थुप्रो आउनु भएको छ आज, युवाले पनि खोज्नुहोस्। एउटा गुगलमा एउटा टाइप गर्नुहोस्, William Carlyle, WILLIAM William CARLYL Carlyle. William Carlyle British Socialist पार्टीका महासचिव हुन्। विश्वयुद्धपछि उनको पार्टी रुलिङ पार्टीभन्दा 4 सिटले पछाडि थियो। यदि 4 सिट आएको भए सोसियलिस्ट गभर्मेन्ट बन्थ्यो। घट्दै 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 एउटा थियो जर्ज ग्यालोए भन्ने लास्ट इयर, त्यो पनि अस्तिबाट हारेपछि 0 छ। अनि उनी के भन्छन् भने किन हाम्रो यो दशा भयो? किनभने हामीले प्रतिनिधित्व प्रणाली भन्ने बुझेनौँ। हामीले निर्वाचनबाट फेयर इलेक्सनबाट आउँछ भन्ने ठान्यौँ र मजदुरले पैसा खर्च गरेर जित्न सकेन, उसले टेलिभिजनमा विज्ञापन गर्न सकेन, उसले चन्दा उठाउन सकेन, ऊ त गरिब थियो, किसानले प्रचार गर्न सकेन, ऊ हार्दै गयो र राजनीतिप्रति उसको निराशा भयो। यदि त्यति बेला ब्रिटिस सोसाइटीले मजदुरको अलग प्रतिनिधित्व मजदुरले निर्वाचन गरेर, शिक्षकको निर्वाचन गरेर शिक्षकको अलग प्रतिनिधि, वकिल पत्रकारहरूको अलग, किसानको अलग, यदि यो प्रणाली गरेका थियो र भूगोलको पनि प्रतिनिधित्व थियो भने आज ब्रिटिस सोसलिस्ट पार्टीले बेलायतमा शानदार शासन गर्दै हुन्थ्यो र बेलायत पनि स्क्यान्डिनेभिया भएको हुन्थ्यो। तर दुर्भाग्य बेलायतले स्क्यान्डिनेभिया हुने अवसर गुमायो। अहिलेसम्म त बाँचिरहेछ, किनभने हाम्रो पैसा लुटेका पैसाले गरेको पिच बाँकी छ, घर बाँकी छ, छाना बाँकी छ, बिस्तारै सिद्धिँदैछ। त्यसकारण यो सिस्टमलाई बदलिएन भने, सामाजिक संरचनालाई बदलिएन भने जसका पार्टीलाई भोट हाल्नुहुन्छ हाल्नुहोस्, तपाईँको भाग्य तपाईँले बदल्नुहुन्न। त्यसैले गलत मान्छेलाई भोट हाल्ने आदत बदल्नुहोस् साथी हो। मेरो किताबले त्यो भने है, मैले भने होइन, मन लाग्छ त्यो गर्नुहोस्। त्यसैले अन्तिममा यसो भनेर सिद्ध्याउँछु। एकजना असल किसानले दुध बेच्ने विचार गरेछ, टनका टन डेरी खोलेर दुध बेच्ने विचार गरेछ। तर बिचरालाई थाहा के रहेन रहेछ भने दुध गाईले दिन्छ, अनि उसले किनेर ल्याएका जति जम्मै साँडे परेछन्, ऊ घाटामा गएछ। यो देशको लोकतन्त्र त्यही हो। तपाईँ हामी जुन जुन पार्टीका सदस्य छौँ हामी त्यही हौँ। साँडे पालेर गाईको दुधको व्यापार गर्न सकिँदैन। यदि गाईको दुधको व्यापार गर्ने हो भने गाई पाल्नुहोस्, त्यस अर्थमा गाई राष्ट्रिय जनावर हो, सम्मान गर्नुपर्छ। त्यस अर्थमा गाई हामीलाई प्रोटिन दिने आमा हो, त्यसकारण आमा भन्नुपर्छ। मैले धेरै गाई खान पाउनुपर्छ भन्ने साथीहरूलाई भन्ने गरेको छु। भू राजनीतिले गाईको पूजा भएको हो, धर्मको कारणले होइन। एउटा गाई काटेर एक दिनमा खान सकिँदैन, बाख्रो चाहिँ एक दिनमा खान सकिन्छ। त्यसैले मैले धेरै साथीलाई भन्ने गरेको छु, खानुहोस् न गाई काटेर, के भर, आधा खानुहोस् आधा फ्याँक्नुहोस् अनि बाख्राको दुध खानुहोस्। तर हाम्रो भू जोग्राफी र हाम्रो देशको माटोले के बनायो भने बाख्रा सानो हुन्छ, काटेर एक दिन खान सकिन्छ, गाई पाल्न पर्छ। गाई आमा हो, गाईको दुधका लागि एउटा गाईले 18 वर्ष तपाईँ हामीलाई पाल्छ। त्यसकारण यो काट्ने र मार्ने कुरा बन्द गरौँ, यो जातलाई विभाजन गर्ने कुरा बन्द गरौँ। चिनले काटेर खान्छ भने उसको कुरा हो, हामीले यहाँनिरबाट सोच्नु आवश्यक छ। त्यसकारण अन्तिममा मेरो भनाइ एक वाक्यमा, राजनीति होइन, हामीले गर्ने राजनीतिको अवधारणा परिवर्तन हो। हामीले लोकतन्त्र, मेरा गाउँका गीत राम्रा राम्रा बहिनीहरू तम्मरमा गीत गाउँछन्, उनीहरूको त्यो राम्रो स्वर, हाम्रो निकेशजीको स्वरलाई के भनिन्छ? लोकगीत। हाम्रो काठमाडौँका मेयरका गीतलाई के भनिन्छ? आधुनिक गीत। लोकतन्त्रले एउटा कुरा एक्सपेक्ट गर्छ, तल भुइँ मान्छे छ भरत र माथि कुलीन छ हाम्रा प्रधानमन्त्रीहरू। त्यसकारण राजा पनि नागरिक, रैती पनि नागरिक, लोकतन्त्र पनि होइन, जनतन्त्र पनि होइन। जन भने त्यही हो। हाम्रोमा जन भन्यो भने बिहारबाट आएका डफेदारले ल्याएका खेताला भन्ने बुझिन्छ। त्यसकारण प्रजातन्त्र पनि होइन, नेपालीले बोक्ने अब नागरिक तन्त्र हो। नागरिक सर्वोच्चताले नागरिक तन्त्रको निर्माण गर्छ। धन्यवाद।
धन्यवाद आदरणीय प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सर। सरले गर्नुभएको जमर्कोले हामी सबै आज यहाँ उपस्थित भएका छौँ। नागरिक तन्त्रका लागि सरका